पहिला मैले रक्सी पिएँ, पछि रक्सीले मलाई पियो। थाहा थियो यो गलत हो, यो अनैतिक हो, तर एकैपल किन नहोस् खुलेर जिएँ आफ्नो लागि। दिनभरि काम गरेको शरीर फतक्कै खलेको थियो। ढोका खोले, खाना पकाउने जाँगर आएन। आओस् पनि कसरी, शरीरभन्दा धेरै दिमाग थाकेको थियो अनि हत्केलाभन्दा धेरै मन दुख्दै थियो। घर फोन गरेँ, थोरै हालखबर सोधियो, सन्चै छस्? अँ ठिक छु, त्यता नि? सधैँको जवाफ। उनीहरू पनि योभन्दा बढी कोट्याउन चाहेनन्। सायद यही होला विदेश, भोगिन्छ एक, देखाइन्छ अर्को, अनि देख्छन् अर्कै। अनि सधैँ चाहिँ कुरा पैसामै आइपुग्यो। छोरा कहिले पठाउँछस् पैसा? अनि निराशाजनकमै टुङ्गियो, अहिले मिलाउनुहोस्, अर्को महिना पठाउँला। म कसरी भनौँ कि उहाँलाई मेरो जागिर गयो, अब पैसा पठाउन सक्दिनँ। भन्न त मन लाग्छ, फेरि बाको बुढो शरीर सम्झन्छु, बहिनीको आशाले भरिएको अनुहार सम्झन्छु, साउको ऋण अनि रिस सम्झन्छु, आमाको दैनिकी सम्झन्छु। अह, सक्दिनँ भन्न, त्यो आश मार्न अनि सक्दिनँ खुसी पार्न पनि सक्दिनँ। एकैछिन सन्नाटा छायो। आमाको आँखामा निराशा अनि रिस छचल्किएको महसुस गरेँ। अनि सधैँ चाहिँ उस्तै रिसाउँदै फोन काटिदिनु भयो। हरेक दिन 16 घन्टा 55 डिग्रीको तापक्रममा काम गर्ने फलामे शरीरमा पारिवारिक नैसर्यताले अझ तौल थपिदियो। त्यसमाथि मलाई ढुङ्गाको मुटु थमाएर आफू रमाइरहेकी उनको के कुरा गरौँ। मनमै जन्मिएर मनमै मरेका चाहनाहरूको बोझ, यसैमा शहीद भएर कफनमा बेदिएका सपना अनि गुम्सिएका र भन्न नसकेका अनि सुनेर नबुझिएका अनेक पीडा र निराशाका कथा। सायद संसारकै सबभन्दा गह्रौँको चिज मै हुँ जस्तो लाग्छ। तैरिन सकिरहेको थिइनँ अनि डुब्ने हिम्मत आउँदैन। साँच्चै कस्तो चिज हो यो सागर, गन्तव्य देखिँदैन अनि यात्रा गर्नै पर्ने। मुटु छचल्केर उम्लिएको थियो। कति बेला मौका पाउला र पोख्यौँला झैँ गरी। आँखामा निराशा छलङ्ग थिए, मन थाम्नै सकिनँ। सुख दुःख बाँड्ने एउटै साथी थियो। मेसेन्जरमा फोन गरेँ, उठेन। खप्न नसकी मेसेज गरेँ, केटा हेर्न आज कम्पनीबाट निकालिदियो, परिस्थिति नाजुक छ, फ्लाइट बन्द छ अनि नेपाल आउने टुङ्गो छैन, अब खाना बस्न पनि गाह्रो होला जस्तो छ, बाहिर कोरोनाको डर, घरको ऋण अनि दैनिकी, उफ के गर्ने होला। सिन भयो तर रिप्लाई आएन। एकैछिनपछि भन्यो, अहिले यस्तै छ सिचुएसन, आफ्नो ख्याल गर। ए हो है, अहिले सिचुएसन पो गलत छ त, मैले ख्याल पो गर्नुपर्छ, मलाई थाहा थिएन यो कुरा, धन्यवाद जानकारीको लागि, तर मलाई तँबाट यो आशा थिएन। मैले न पैसा मागेँ न सहयोग, थोरै समय मागेको कुरा गर्न, तर मैले सिचुएसनको र आफ्नो ख्याल पो गर्न भुलेछु। सम्झाइदिएकोमा धन्यवाद। आफ्नो भन्ने साथी हुन्छ, ऊ व्यस्त छ, मैले नबोलाउँदासम्म ऊ बोल्दैन। अर्को परिवार हुन्छ, ऊ रुष्ट छ, काम परे आफै बोलाउँछ। अर्को गर्लफ्रेन्ड हुन्छ, ऊ पराई भई न बोल्छ न बोलाउँछु। सकिनँ मन थाम्न। बाथरुम गएर डाँको छोडेर रुन मन लाग्यो, निचोर्न मन लाग्यो, चिच्याउन मन लाग्यो, भित्तामा मुक्का हान्न मन लाग्यो। सायद यसरी नै होला पुरुषले आफूलाई सम्हाल्ने, रिस पोख्ने, फ्रस्ट्रेसन उतार्ने। रोएर समस्याको समाधान हुने भनेको या त बच्चाको हो या त स्त्री। यस्तै सोचेर टुलाउँदै थिएँ। यत्तिकैमा साथीले सोध्यो, रक्सी खाने? एकैछिन वास्ता गरिनँ, किनकि आजसम्म पिएको थिइनँ। फेरि बोल्यो, आइज बे, टेन्सन हराउँछ, विदेशमा यसरी कसैले सोध्दैन, एक पिक लगा टेन्सन भगा। मनभित्रैबाट कता कता आश जाग्यो, के साँच्चीकै टेन्सन भाग्छ त दुनियाँले भने झैँ? सायद गरौँ त ट्राई। फेरि बाले हिँड्ने बेला रातो अक्षता लगाइदिँदै आफ्नो ख्याल गरेस्, धेरै पैसा कमाएस्, कुलतमा नलागेस् अनि जाँड रक्सी नखाएस् भनेको याद आयो। सोचेँ पिउँदिनँ। सँगसँगै बाले मलाई विदेश पठाउँदा बोकेको ऋण अनि आज पैसा कमाउन नसकेको बोझ सम्झिएँ। फेरि सोचेँ, चाख्नु पर्यो, खोइ एक पेक बना। यति भन्दै जुरुक्क उठेँ अनि सोच्दै नसोची नाक निम्बोटेर गुटुक्क पारेँ। थोरै कोकी लाग्यो, उक्क। बाहुन परिस, यस्तै हो सुरुमा भन्दै अर्को पेक थप्यो। म हेरिरहेँ। सकि नसकी फेरि निले। कुरा गर्दा गर्दै बरबराउन थालेछु।
ऊ हकार्दै थियो। कुरा गर्दा गर्दै जोसिन थालेछु, कराउन थालेछु, गाली गर्न थालेछु, थकान, फ्रस्ट्रेसन, तनाव, पिर सब ओकाल्न थालेछु, भकभकाउन थालेछु। पहिला चाहिँ कसैको मतलब नगर्ने, कसैसित नबोल्ने, आफ्नो काममा मात्र ध्यान दिने। त्यस दिन शान्त रहिनँ म। सायद म भित्र लुकेको म निस्कियो, जुन अरूको खुसीको लागि दबाइएको थियो, आज आफ्नो खुसीको लागि निस्कियो। के रक्सीले गर्ने यति हो? समस्याको समाधान, अस्थायी समाधान, अचल समाधान, तर अमूल्य समाधान। सायद फेरि एक पेक थपे, झनै रिगाउन थाल्यो। रक्सीले भुलाउन भनेको उनको याद झन् बेजोडले आउँदो रहेछ। बस ध्वस्त पारेर नजाओस् उसले चाहिँ। उल्टी आउला चाहिँ भयो, मैले भने। बाहिर जाने अवस्था रहेनछ सायद। बाल्टी आइपुग्यो, निले जति ओकले। भित्तोको सहारामा रित्तो शरीर बाथरुमसम्म डोराए। मुख खोकलेर फर्किँदा अर्को पेक थप्नु मन लाग्यो। उसले मानेन। दुईतले खाटको पहिलो तलामा लगेर बसाल्यो। म फोन निकालेँ अनि देखियो सधैँ चाहिँ तर आज विशेष लाग्यो। वालपेपर, रातो कुर्तामा उनी अर्थात् शिखा। ब्लग गरेकी थिए सामाजिक सञ्जालमा। नबोलेको पनि करिब 6-7 महिना भएको हुँदो, नभेटेको त वर्षौँ। तर पनि वालपेपरमा देखिने यो मुस्कान ताजै लाग्छ। होल्ड गरेको थिएँ आफूलाई। लाखौँ कुरा थिए सुनाउनु पर्ने, तर सुनाउन आवश्यक नठानेर वा नपाएर मनभित्रै पोको परेको, गुम्सिएको। एकमात्र पहुँच इमेल खोले, उही पुरानो। अनि लामो म्यासेज स्क्रोल गर्दै केही अट्याचमेन्ट कोट्याएँ, मुस्कुराएँ, रमाएँ। आँखा चाहिँ रसाउँदै थिएँ अनि त के सम्हालिन्थ्यो। आखिर मनै त हो, पुरुष भनेर हुन्छ, आँसु त हो, मर्द भनेर हुन्छ। अह, एक्कासी फुट्यो गुम्सिएको गुनासोको पोको। निस्कियो देखिने म भित्र भएको मको वास्तविक फिलिङ। बुढी औँला कपाउँदै दबायो कम्पोज। फ्रम टु सब्जेक्ट हो मैले पिए। प्रिय शिखा, म आफूलाई बदलेर हेरेँ, तर बदलिएको ममा तिमी थिएनौ अनि तिमी भएको म तिमीलाई मन परेन। थाहा छ, तिम्रो त्यो खुल्ला अनि फिचारेको छोडिएको कपालको बास्ना म अझ महसुस गर्छु। लामो सास लिन्छु अनि मुस्कुराउँछु एक्लै अनि एकान्तमा। आजलाई यति। Thank you so